हामी यहाँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि चाहिँ चन्द्र नाडीबाट सुरु गर्छौँ। चन्द्र नाडी भनेको यता देब्रेपट्टि इडा नाडी हो, त्यसलाई हामी पुरा चाहिँ शोधन गर्छौँ 5 मिनट। त्यसपछि यता दाहिनेपट्टि गर्छौँ। त्यो भनेको के गर्छौँ, त्यही देब्रेबाटै, यो देब्रे नासिकाबाटै हामी श्वास लिन्छौँ, त्यहीँबाटै छोड्छौँ, त्यहीँबाटै लिन्छौँ, त्यहीँबाटै छोड्छौँ 5 मिनट। यसको चाहिँ सङ्गीत बज्छ, छुट्टा छुट्टै सङ्गीत छ है। ल अब सुरु गर्नु त। देब्रे नासिकाबाट हातलाई यसो यहाँ नै यसरी दाहिनेले यसरी बन्द गर्ने, यो औँला माथि यहाँ यो तेस्रो नेत्रमा आज्ञा चक्रमा यो हातलाई चाहिँ यसरी यो ज्ञान मुद्रामा है यसरी। अब श्वास लिने एकोहोरो लामो आफूले नै नसुन्ने गरेर सुरु गरौँ। आनन्द भावका चाहिँ साथ पुरा लिने, पुरा छोड्ने, केही हतार छैन हामीलाई। 1.5 घन्टाको लागि हामी यो प्रयोगशालामा आएको चाहिँ छौँ। पुराका पुरा समयको हामी सदुपयोग गर्नेछौँ। हामीलाई कुनै काम गर्दा, क्रिया गर्दा अथवा कुनै बेलामा गर्मीको महसुस भयो, तापक्रम एकदम बढ्यो शरीरमा भने यो चन्द्र नाडी शोधन गर्न नबिर्सिनु होला। यो यसरी देब्रेबाटै लिने, देब्रेबाट चाहिँ छोड्दाखेरि हाम्रो चाहिँ शरीरलाई चाहिँ शीतलतामा लैजान्छ र यो चन्द्रमाको जस्तै शीतलता दिन्छ यो शोधन क्रियाले। र इडा नाडी एकदम हामी स्वस्थ बनाउँदैछौँ। इडा नाडी भनेको यो स्त्री शक्ति हो, यो अत्यन्तै सकारात्मक यो ऊर्जा हो। यो स्त्री ऊर्जा हो है। यसलाई एकदम हामी चाहिँ पुराको पुरा स्वस्थ बनाउँदैछौँ।
शान्त विश्राम। याद गरौँ त हाम्रो देब्रेपट्टिको नाडी, शरीरको यो नै हिसाब गर्दा पनि हुन्छ, याद गर्दा पनि हुन्छ। देब्रेपट्टिको हाम्रो शरीरको भाग र दाहिनेपट्टिको शरीरको भाग महसुस गर्ने, क्रिया गर्ने मात्रै होइन, त्यसबाट कस्तो भयो त हाम्रो चन्द्र नाडी एकदम हाम्रो चाहिँ पुरै स्वस्थ भयो। अब त्यसरी नै है, अब देब्रे हातको पनि यसरी यो अब चोराउलाई यसरी मुनि राखेर अनि यसरी दाहिने यो देब्रे नासिका बन्द गर्छौँ र अनि यो माथि राखेर अनि हातलाई यसरी ज्ञान मुद्रा राखेर अब निरन्तर त्यसरी नै अब हामी अब सूर्य नाडी शोधन गर्छौँ। यो शरीरलाई अब तताउँछौँ। यदि हामीलाई कहीँ जाडो भयो, कुनै त्यस्तो चाहिँ अवस्था पर्यो भनेदेखि हामीले एकहोरो यो नाडी चाहिँ शोधन गरियो भने हाम्रो चाहिँ शरीरमा एकदम ताप बढ्छ है। त्यसो हुँदा अब हामी यो गर्छौँ। अब ल सुरु गरौँ। यो पुरुष ऊर्जा हो, यो पुरुष शक्ति हो। यो अघिको स्त्री शक्ति सकारात्मक ऊर्जा हो भने यो नकारात्मक ऊर्जा भनेर पनि यहाँनिर यो अध्यात्मको अथवा के भन्ने यसको श्वासको विज्ञानले त्यो बताउँछ। र यसले चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै तताउँछ, गर्मी दिन्छ, सूर्यको जस्तै तापिलो हुन्छ यो नाडी शोधनले। यो चिसो सर्दीहरूबाट हामीलाई बचाउँछ यसले। यो नाडी शोधन गरिरहँदाखेरि हाम्रो मन कतै भाग्न पाउँदैन। हेर्नु त, यो मनमा आउने अनगिन्ती ती विचारहरू आफै हटेर जान्छ। पुराको पुरा हाम्रो चाहिँ ध्यान पुरै श्वासमा हुन्छ। अत्यन्तै आनन्द भावका चाहिँ साथ विश्राम। अघिको चन्द्र नाडी शोधन र अहिलेको सूर्य नाडी शोधनबाट हाम्रो दुवै नाडीहरू स्वस्थ भयो भनेर त्यो भाव है, त्यो मनमा त्यो खालको चाहिँ एकदम फिल गर्ने। अब यो पछि हामी मध्य नाडी शोधन गर्छौँ। मध्य नाडी शोधन हामी पालै पालो गर्छौँ। पहिला दाहिने हातले गर्छौँ, त्यसपछि देब्रे हातले गर्छौँ। र त्यो भनेको चाहिँ हाम्रो रामदेव बाबाले यसलाई चाहिँ अनुलोम विलोम भनेर धेरै प्रसिद्ध, धेरै प्रचारित गर्नुभएको छ। त्यही विधि हो अनुलोम विलोम। त्यो चाहिँ खास गरिकन अब यसरी यो बुढी औँठा अनि त्यसपछि यो माझी औँला र साइली औँला, यो तिनवटा औँलाको हामी काम गर्छौँ। सबभन्दा सुरुमा यसरी हामी यो देब्रेबाट हामी चाहिँ श्वास लिन्छौँ अनि रोक्छौँ एकछिन, त्यसपछि यसलाई अनि यो माझी औँलाले यो देब्रेलाई यसरी चाहिँ बन्द गरेर त्यो अघि लिएको श्वास चाहिँ यता दाहिनेबाट हामी छोड्छौँ है। अनि त्यो दाहिनेबाट फेरि श्वास लिन्छौँ अनि एकछिन रोकेर अनि यो साइली औँला यता खोलेर यताबाट देब्रेबाट चाहिँ छोड्छौँ अनि देब्रेबाट लिन्छौँ, जहाँबाट छोड्छौँ त्यहाँबाट लिन्छौँ र अनि अर्कोपट्टिबाट छोड्छौँ। यो नबिर्सिने है त। पहिला 5 मिनट हामी चाहिँ दाहिनेले गर्छौँ अनि यही क्रिया हामी चाहिँ देब्रेले पनि गर्छौँ। म देब्रेले लिँदा म हात फेरौँ मात्रै भन्छु है त। सुरु गरौँ। अर्को हात ज्ञान मुद्रामै होस् देब्रे चाहिँ। सजगतापूर्वक बिस्तारै श्वास लिने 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 अनि एकछिन रोकिने अनि अर्कोपट्टि को नासिका खुला पार्ने, जहाँबाट लिएको छ त्यसलाई बन्द गर्ने अनि छोड्ने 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 छोडेर पनि एकछिन रोकिने अनि लिने। श्वास रोक्दाखेरि हामीलाई अलिकति सजगताहरू बढाउँछ, अरू सजग बनाउँछ है। नत्र भने हतार हतार लिने हतार हतार छोड्ने गऱ्यो भने त्यसले हामीलाई त्यस्तो सजग बनाउँदैन। बिस्तारै एकदम होसपूर्वक श्वास लिने, एकछिन अडिने अनि नासिका बन्द फेर्ने, छोड्ने, एकछिन रोकिने अनि लिने। पुरै ध्यान श्वासमा छ हेर्नु त, कहीँ मन हाम्रो कतै गएको चाहिँ छैन। म एकचोटि हजुरहरूको सबैलाई हेर्नु त कति आनन्द भावका चाहिँ साथ। श्वास लिँदा र रोक्दा आफ्नो शरीरको याद गर्नुहोला है। सबैजनाले उत्तिकै लामो र उत्तिकै हुन्छ भन्ने छैन। आफ्नो शरीरले जति भ्याउँछ त्यति गर्ने है। आफूलाई अप्ठ्यारो हुने गरेर कुनै साधना नगर्ने, हामीले आफूलाई एकदम सहज हुने, एकदम सहज हुने क्रियाहरू गर्छ, सहज तरिकाले आफ्नो चाहिँ शरीरको एकदम कुनै क्रिया गर्दाखेरि पनि हामी अतिक्रमण गर्दैनौँ है। कुनै क्रिया गर्दाखेरि पनि हामी अतिक्रमण गर्दैनौँ। सबैको श्वास त्यत्तिकै लामो र त्यत्तिकै गहिरो हुनुपर्छ भन्ने त्यस्तो हुँदैन। आफ्नो शरीरको अवस्था अनुसार कतिपय दमको बिमार चाहिँ हुनुहुन्छ अथवा फोक्सोको अब त्यस्तो अपरेसन गरेको त्यस्तो कुनै समस्याहरू छ भने आफ्नो शरीरको याद आफैले गर्नुहोला है। एकदम शान्तपूर्वक, पुरै आरामपूर्वक मेरुदण्डलाई सिधै राख्ने है। यो घाँटी एकदम सिधा होस्, किनभने घाँटीमै छ श्वासको नलीहरू हाम्रो। त्यो घाँटी बाङ्गो भयो भने अथवा मेरुदण्ड बाङ्गो भयो भने हामीलाई चाहिँ त्यहाँ श्वासमा असर गर्छ। सिधा पार्ने है, सिधा घाँटी सिधा बनाउने, मेरुदण्ड सिधा बनाउने है, मेरुदण्ड सिधा बनाउने। अब हात फेर्छौँ हामी। अब अर्को, अब देब्रे हातले अब है त, देब्रे हातले दाहिनेपट्टिबाट सुरु गर्छौँ ल। देब्रे हातले ल त दाहिनेपट्टिको नासिका बन्द गर्दा हो त्यसरी ल त टक्क। अर्को हात चाहिँ अब ज्ञान मुद्रामै राखौँ, अर्को हात ज्ञान मुद्रामै राखौँ। अनुहार सिधा, अनुहार सिधा बनाउने, घाँटीलाई त्यो पछाडि नलाने, सिधा सिधा घाँटी सिधा, मेरुदण्ड सिधा है, मेरुदण्ड सिधा, घाँटी एकदम सिधा हुनुपर्छ है, घाँटी एकदम सिधा हुनुपर्छ, सिधा।
विश्राम विश्राम छोडिदिउँ। जुन नासिकाबाट अघि लिएको थियौँ त्यहीँबाट लिएर पुरा छोडिदिउँ। दुवै हातलाई तल ज्ञान मुद्रामा राखौँ। फेरि एकचोटि आफूलाई मेरुदण्डलाई अझै एकचोटि मिलाउने, सिधा बनाउने, सहज बनाउने है। अब हामी पूर्ण नाडी शोधन गर्छौँ। हामीले देब्रे दाहिने होइन यसरी बराबर गरिसक्यौँ। अब हामी सुषुम्ना नाडी, त्यो सुषुम्ना नाडी भनेको चाहिँ सिधा हाम्रो यो मेरुदण्डको माथिल्लो भाग सहस्रार चक्रदेखि तर मूलाधार चक्रसम्म एकचोटि याद गर्नु त, सिधा त्यो पाइप जस्तो याद गर्नु ल, त्यो सिधा छ ढुङ्ग्रो, त्यहाँ बिचमा खाली छ। अब त्यो चाहिँ हामी दुईटै नासिकाबाट दुईटै प्वालबाट बराबर श्वास लिन्छौँ है। कोसिस गर्छौँ, यदि कुनै समस्या छ भने पनि त्यसलाई याद नगर्ने, सकेसम्म दुवै नासिकाबाट बराबर श्वास लिन्छौँ। दुवै हात तल ज्ञान मुद्रामा हुन्छ है। अब लामो समय बसाइ हुँदाखेरि अब जाडो भएको भएदेखि हजुरहरूले यसो आफ्नो चाहिँ शरीरलाई ढाक्ने त्यस्तो केही राम्रोसँग अझै पनि राख्दा हुन्छ है। अझै हामी चाहिँ लगातार अझै हामी बस्नु छ यही आसनमा। अब हामी तुरुन्तै हामी लगातार हामी ध्यानमै जान्छौँ है। यहाँमा अब ध्यान हाम्रो लागि नै सकेको छ। त्यसो हुँदाखेरि अब हामी खालि मैले सम्झाएको मात्र के भने अब हामी त्यो पुरै त्यो मेरुदण्डमा जहाँ चाहिँ हाम्रो चाहिँ सातवटा चक्रहरू छन् त्यो सबै सातवटा चक्रहरूलाई चाहिँ हामी सक्रिय बनाउँछौँ, हामी सन्तुलित बनाउँछौँ र पुराका पुरा हाम्रो आनन्द पुरै त्यहीँ बढिसक्छ। यद्यपि हामी यो थोरै 5 मिनटको मात्रै सङ्गीत बढ्छ, त्यसपछि हामी तुरुन्तै यसैमा हाम्रो चाहिँ ध्यान लागिसकेको हुन्छ है त। ल त म सङ्गीत लगाउँछु। ल अब एकदम मेरुदण्डलाई एकदम सिधा है, मेरुदण्ड ढाड गर्दन कम्मर अनि त्यसपछि घाँटी पुरा। अब हामी पूर्ण नाडी शोधन गर्दैछौँ है त। ल त एकदम सहजताका साथ कुनै हतार नगरिकन पुरा ध्यान हाम्रो श्वासभन्दा बाहिर आज कहीँ जाँदैन। पुरा हाम्रो श्वास माथि तालुबाट लिएर तल मूलाधार चक्र, तल मेरुदण्डको पुछारसम्म पुर्याएर ल्याएर फेरि हामी सहस्र चक्रबाटै छोड्छौँ है, तालुबाटै छोड्छौँ। त्यो भान गर्ने। ल पुरा लिन्छौँ, पुरा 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 श्वास लिएर तल मेरुदण्डको पुछारसम्म पुर्याउँछौँ। अभ्यास गर्दाखेरि त्यहाँ एकछिन अडिन पनि सकिन्छ र त्यहाँबाट बिस्तारै छोड्छौँ छोड्छौँ र माथि तालुमै पुर्याएर सहस्रार चक्रमै पुर्याएर त्यहीँबाट छोड्दैछौँ श्वास, त्यहीँबाट श्वास छोड्छौँ, त्यहीँबाटै लिन्छौँ। याद त्यो भानका चाहिँ साथ, त्यो भावको चाहिँ साथ हामी पुरै लामो र गहिरो हुन्छ श्वास त्यसै पनि।
स्थिर, स्थिर। मेरो शरीर स्थिर छ। मेरो शरीर शान्त छ। मेरो चन्द्र नाडी, सूर्य नाडी र सुषुम्ना नाडी, तीनवटै नाडीहरू एकदम स्वस्थ भइसकेको चाहिँ छ, पुरै स्वस्थ भएको छ। मेरो तीनवटै नाडीहरू स्वस्थ